हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक भन्ने चाहन्छु। अस्ति नै चाहिँ मैले मेरो मामा घरको मामाको छोरीलाई प्र्याङ्क गरेको थिएँ नन्दलाई। अहिले चाहिँ आफ्नो के भन्छ नि अन्टीको छोरीलाई प्र्याङ्क गर्न जाँदैछु। त्यहाँ चाहिँ अहिले हाल इन्डियामा हुनुहुन्छ त्यहाँ। म भन्न लाग्छु कि उहाँको बहिनीको बिहे भएको छैन नि त, अनि त्यहाँको बिहे भएको अनि भन्छु। अब के कस्तो रियाक्सन आउँछ अब हेर्नु है। म कल गर्छु है, उठाउनुहुन्छ कि नै थाहा छैन फेरि। अझसम्म इन्फेक्सन भइरहेको मेरो घाँटी त। फोन उठाउनु न क्या, पराई मान्छे फोनै उठाउँदैन। हेलो, के लाग्नु भयो?
बसिरहेको छु, कति टाइम लाग्छ गर्नु परे।
अनि मेरोमा एमबी थिएन, अनि तपाईँको बहिनीको मोबाइल लिएर फोन गरेँ, अनि टाइम लाग्दैन त।
नमस्ते भाउजू।
हजुर, के अनि हुनु होला,
के काम त्यस्तो इमर्जेन्सी?
काम छ नि। तपाईँ फेरि छाँगादेखि खसेको जस्तो हो फिल चाहिँ नहोस् है त। तपाईँले मुटु दह्रो पारेर सुन्नु पहिला। फोन गर्दै क्या हो, नेट बन्द भयो क्या हो? हेलो,
कस्तो नेट हो कि नचल्ने?
खै त के छाँगादेखि खसेको जस्तो होला, फेरि मुटु दह्रो पारेर सुन्नु कि पहिला।
के भन्नु के छिटो?
पहिला मुटुलाई कन्ट्रोल गर्नु क्या, आफ्नो मुटुलाई।
भयो।
तपाईँको बहिनीको बिहे भयो थाहा छ कि नै?
छैन।
भए छैन अरे। अन्टी उहाँ खोज्न जानुभयो मुना नानीलाई, उहाँ च्याउ खोज्न गएको बिहान, अझैसम्म घर आउनु भएको छैन, फोन घरै रहेछ। अनि के भन्छ भने पवन पनि खोज्न जानुभएछ, हाम्रो घरमा नि कोही छैन, सबै खोज्न गएछन्, कहाँ जानुभयो भन्ने थाहा छैन।
कति मान्छे बोलाइके?
साँच्चै हो नि कि बोलाइरे। अनि मैले तपाईँलाई अघिदेखि यसरी इमर्जेन्सी छ इमर्जेन्सी छ भनेर त के त्यति धेरै फोन हान, कहिले फोन हानेछु मैले तपाईँलाई? अब कसमको कुरा गर्नु छ, साँच्ची हो कि विश्वास लाग्दैन तपाईँलाई? मैले आजसम्म तपाईँसँग कहिले झुट बोलेको छु भन्नु? खोजिराख्नु भएको छ बिहानै। मैले उकेर पछि अङ्कललाई भनेपछि त मारिहाल्छन्, अनि के गर्ने होला भन्नुहुन्थ्यो। अनि फोन त्यही घरै छोड्नु भएको रहेछ, पानी आउने जस्तो कुरा रहेछ र बिहानै खाना नखाएर च्याउ खोज्न गएको, कहाँ जानुभयो भयो थाहै छैन।
बोल्नु
के भन्नुहुन्छ अलि नजिक आएर भन्नु त मैले बुझेन।
झुट बोलिरहनु भएको।
म आइरहेको छु कि त्यहाँको फोनबाट कसैले म्यासेज गर्छन् कि अनि हेरेँ अनि भन्नुभयो। आन्टीले हेर्नुभयो अघि चाहिँ कहिले भन्दा घर आइएछ क्या अनि भनेर आउनुभएछ घर। अनि आउनु भएको थिएन, भात पनि खानु भएको छैन बिचरा। बिहानै गएको मान्छे त उनी अघि 11 बजीतिर घर आउनुभएको थियो। अनि फोन यहीँ छ अनि कहाँ गई के गरी अनि भन्नुहुन्थ्यो। अनि फेरि कोहीले म्यासेज गरेका छन् कि अनि पहिला कोहीसँग कुरा गर्नुहुन्थ्यो र हो कि अनि भनेर के भन्छ भने अनमा बसिरहेछन् त्यहाँको आइडी खोली खोली कोहीले म्यासेज पनि गर्दैनन्, कोही म्यासेज सर्च गर्छन्, कसैसँग फ्रेन्ड हुनुहुन्छ कि कसैसँग कुरा गर्नुभएको कि भनेर खोज्छन् अनि कोहीसँग पनि कुरा गरेर देखिन्न। अनि त्यहाँको साथीहरूलाई सोध्छन् र थाहा छैन भन्छन्, कहाँ जानुभयो थाहै छैन। अनि वनमा पनि कतिचोटि खोज्न गइसक्नुभयो बिचरा। त्यो फोटो त तपाईँको आमाको काम त होला र मम्मीको काम।
बिहानै हिँड्छ त हाल्यो।
खोज्न जानुभयो, पवन पनि खोज्न जानुभयो, आन्टी पनि खोज्न जानुभएको छ। तपाईँको घर बुई गएर बसिदिनु भएको, घर हेरिदिनु भएको छ। घर कोही छैनन्, हाम्रो घर पनि कोही छैनन्, सबै जानुभएको। म बाबु मात्रै छौँ। तपाईँको बहिनीको बिहे खाने बेला थाहा पाउनु होला क्या अहिले, यसको कसम उसको कसम भन्नु अलि, अनि बिहे भएपछि थाहा पाउनु होला। अनि बिहे खाने बेला बा कसैले उठाएर लग्दै कि के भयो थाहै छैन। के खानु?
साना कसम। अब तपाईँको बहिनी खरखर खरखर खर बिहे गरेर जाने, अनि मैले चाहिँ मेरो पुईको कसम खाने।
विश्वासै लागेन के कुरा विश्वासै गर्दैन म।
विश्वास गर्नु नगर्नु अब भएको कुरा भनिदिएको है। अब तपाईँले थाहा पाउनु भएको कि कहिले भन्दा तपाईँसँग कुरा सेयर गर्नु भएको कि कोहीसँग कुरा गराएको भनेर भन्दा है भएको कुरा। अब तपाईँले पनि थाहा पाउनु भएको छैन, विश्वासै लाग्दैन भने त अब के भन्नु। के बला गरे अरे, के भन्नुहुन्छ म बुझ्दैन। अब शिरिषाको कुरा मलाई थाहा छैन, शिरिषाले ब्लक किन गरे नि कहाँबाट गरे नि मलाई थाहा छैन शिरिषाको बारेमा। अब शिरिषा यहाँ घर पनि छैन, तिनी पनि खोज्न गएका छन् तपाईँको बहिनीलाई। फोन काट्नु, फेरि बनाउँदैन भिडियो अडियो रहेछ। हेलो हेलो हेलो, नेट नै चल्दैन नि यहाँ, फेरि पनि कटिगयो। फेरि हान्नु
भोक
चल्दैन क्या,
अडाउला।
चल्दैन भने यहाँको पनि एमबी कम रहेछ,
के भन्नुभयो?
नेट नै चल्दैन के।
साथी उनीहरू मलाई भन्नु के, मेरो दिमाग खराब भइरह्यो मेरो।
अब मैले कहिले तपाईँसँग झुट बोलेको छु भने भन्नु क्या अरे, आजसम्म त सत्य कुरा गरिरहेको छु। अब भएको कुरा तपाईँसँग कहिले सेयर गर्नु भएको कि भनेर बनाएर,
चले छैन के? हजुर,
अब आफ्नो बहिनी हुनुहुन्छ कहिले भन्दा सेयर गरिरहनु भएको कि तपाईँसँग कुरा, कोहीसँग यस्तोसँग कुरा गरेको छु दिदी भनिरहनु भएको छ कि भनेर सोधे हो र तपाईँलाई।
त्यस्तो कुरा सेयर गर्ने के र दिदीसँग कुरा गर्छु भनेर
त्यही भएर तपाईँलाई सोधेँ। अब तपाईँलाई पनि थाहा छैन भने अब कहाँ जानुभयो भयो।
साथीहरू गएको कि त्यो मात्रै त्यो बगाले पनि।
सबलाई फोन गऱ्यौँ, त्यही कमला के के भन्छन् तिनीहरूलाई त भन्नुभयो होला, तिनीहरू सबैलाई फोन गऱ्यौँ।
कल्पनाले।
हेलो
हेलो
हजुर फुपू, अरे आन्टी त गइसक्नुभयो बिहे खाना हो।
हजुर,
अब
अहिले गइसक्नु भयो, नगए झुट बोले भए त जिन्दगी बोल्दैन म त।
गएको भयो तपाईँसँग म जिन्दगीहरू बोल्दैन फेरि।
अनि मजाक गरिरहन्छ अहिले अघि।
कस्तो रिस उठ्यो नि, कहिले मजाक गर्यो हो तपाईँसँग?
तपाईँले मजाक त गर्छ तर अनि
अब मजाकै हो त, ल मजाकै गर्यो। अब म तपाईँको बहिनीको बिहे भएको छैन।
कहाँ गयो त्यो बोल्ने जस्तो फेरि गाडी कोहीसँग कुरा गरेर थाहा पाउन्न थियो म नेपाल गएर।
अब तपाईँलाई देखाइ देखाइ कुरा गर्दा हुन्छ अनि गर्ने मान्छेले तपाईँले लपार्दाखेरि के तपाईँले देखाइ देखाइ कुरा गर्नुहुन्थ्यो र?
मैले त सबैसँग भनेरै कुरा गर्थेँ।
अब के गर्नुहुन्छ त अब तपाईँको बहिनी
के अरे कोसँग त्यो खोज्न गएको थाहा होइन?
आन्टीसँग हो के गएको त? आमा छोरी गएको, अब छोरी टाप, अब आमा घर एक्लै लुकुर लुकुर आउनु भएको त अनि
कहाँ गयो त यहाँ बा लगे
थाहै छैन, खोजिराख्नु भएको बिचरा।
जमाना कहाँ गयो लुखरा के आजकल फेरि
बिहानै च्याउ खोज्न गएको अनि बिचरा भातै नखाएर भौतारिराख्नु भएको यतिखेरसम्म। कहाँ कहाँ जानुभएको छ, कहिले कहाँ खोज्न जानुहुन्छ, कहिले कहाँ जानुहुन्छ।
त्यो बोलानी कहाँ गयो, त्यो दिमागै छैन त्यो पिसाइन चिङ्गारी पहिलो के गरेर खाने
अब गरेर खान्छु, घर गृहस्थी गर्छु भनेर त जानुभयो होला।
रिस उठ्दा त्यसपछि मलाई।
अब के गर्ने त म?
मम्मी कहाँ हुन्छ पहिला?
त्यही त आन्टी, पवन, हाम्रो मम्मी सबै खोज्न जानुभएको छ। कोही कता जानुभएको खोज्न, कोही कता खोज्न जानुभएको।
तपाईँलाई थाहा छैन कोहीसँग कुरा गर्थ्यो भने त मम्मीले थाहा पाउनु थिएन अरे।
आन्टीलाई पनि थाहा छैन। त्यही त हेरिदेऊ त कोहीसँग कुरा गर्छु कि अनि भनेर मोबाइल दिनुभएको मलाई। अब कोसँग कुरा गरेँ, कोहीसँग कुरा गरेकै छैन, फ्रेन्डै कोहीसँग भएकै देख्दैन।
कहाँबाट कुरा गर्थ्यो त्यो टाल पर्छ, सबैले गाली पार्छ भने जस्तो होला है।
अब त्यस्तै भयो। अब बिहे गर्नुभयो कि कोही जानुभयो कि कोहीले किडन्याप हान्नेले कि।
के कहाँ जमाना गइलो होइन, वनमा त कसरी के गरे कि थाहै छैन।
खोजिराख्नु भयो, भेटाउनु भएन।
के गर्ने होला, गरेन।
त्यही भन्नलाई फोन गरेको थिएँ, राखिएँ है मैले, धेरै याम दिन छैन फेरि गाली गर्नु।
त्यो सिरसालाई भनेको मैले बलत किन गरे भनेर।
मलाई थाहा छैन हौ तिनको बारेमा, तिनलाई फोन म भनिदिउँला अहिले सब। अरे मुना नानीलाई खोजेर आएपछि किन बल्ल गरे हौ भनेर।
हेर्नु न, त्यो सिरसा पनि गएको थियो अरे।
अँ गाहन मैले फोन काट्दिएँ, हाम्रो कुरा भन्दा बाहिरको कुरा गर्न लाग्नु भएको थियो, त्यही भएर मैले फोन काटिदिएको, किनकि त्यस्तो बाहिरको कुरा फेरि अब भिडियोमा ल्याउनु हुन्न नि त, त्यही भएर मैले फोन काट्दिएँ। देखिसक्नुभयो बहिनीको बिहे भन्दाखेरि बौलानी आफ्नो बच्चा के आफ्नो भाइ बहिनी त जसलाई पनि सानो नै लाग्छ कि, त्यही भएर सानी छिरे यान त्यान भनेर कस्तो रियाक्सन गर्नु म देखिसक्नु हो। आजको भिडियो चाहिँ यति नै, सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरेर नगरेको मान्छेलाई सब्सक्राइब गरिदिनु होला।
फोन गर।
Next day next vlog, bye bye.